गर्वको महसुस भएको छ। र आज मलाई संसारका पार्लियामेन्टहरूमा के छ कसो छ थाहा छैन, सायद संसारकै पहिलो र दुर्लभ पार्लियामेन्टेरियनको रूपमा रासोपाको प्रतिनिधित्व गर्दै बिन्दबासिनी कंसाकार आउनुभएको छ। यो एउटा रिप्रेजेन्टेसन मात्र होइन, सामान्य कुरा मात्र होइन। जलन, अझ विशेष गरेर हामीले आज कुरा गरेको एसिड को जलन, यो पीडा अन्त्य गर्नको निमित्त कानुनी रूपमा उपचार, मान्छेले आफूले पाउने उपचारका जटिलता यी त छँदैछन्, तर कानुनी उपचारको सुनिश्चितता नगर्दाखेरिको जुन अवस्था थियो त्यसलाई सुनिश्चित गर्न एक एसिड आक्रमणको पीडित स्वयं कानुन बनाउने ठाउँमा पुगिसक्दाखेरि पनि हामीले जलन विधेयकलाई अगाडि बढाएर न्याय दिन सक्ने काम गर्न सकेनौँ भने यो धिक्कार हुन्छ हामी सबैका लागि। त्यसकारणले म स्पष्ट रूपमा यो कुरा राख्न चाहन्छु, केवल हाम्रो पार्टीको रिप्रेजेन्टेसन मात्र होइन बिन्दबासिनी कंसाकार। बिन्दबासिनी कंसाकार ती सयौँ हजारौँ जलनको पीडामा बस्नुभएका ती तमाम दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व हुनुहुन्छ। यहाँको मात्र होइन, संसारभरिका जलन पीडितहरूको प्रतिनिधित्व गरेर नेपालको पार्लियामेन्टलाई रिप्रेजेन्ट गर्ने एउटा लमेकरका रूपमा, सांसदका रूपमा बिन्दबासिनी कंसाकार आउनुभएको छ। पार्टीका रूपमा, राजनीतिक दलका रूपमा हामीले गर्व गर्ने ठाउँ छ, तर देशले नै गर्व गर्ने ठाउँमा पुग्नका लागि हामीले केही काम गर्नुपर्नेछ। यो बाटोसम्म त आइयो, यहाँसम्म त आइयो भने अबको बाटो त जसरी पनि छिटो लिन्छ। म सबै साथीहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु र हाम्रा तर्फबाट गर्नुपर्ने सम्पूर्ण एफर्ट, सम्पूर्ण प्रयासहरू हामी 100% एफर्ट लगाएर हामी काम गर्नेछौँ। कहिलेकाहीँ बोलेर मात्र हुँदैन भन्ने थाहा छ, तर बोल्नुपर्ने ठाउँमा बोल्नु पनि पर्छ, बोल्नु पनि पर्छ, गर्नु पनि पर्छ। त्यसैले यो प्रतिबद्धताको बाटोमा हामी निकै कदम अगाडि आइसकेका छौँ। म सबै दिदीबहिनीहरूलाई, सबैलाई के अनुरोध गर्न चाहन्छु भने अब हामी पार्लियामेन्टमा छौँ, हामी मात्र छैनौँ, तपाईँहरू मध्येकै एक सशक्त आवाज बिन्दबासिनी कंसाकार पनि पार्लियामेन्टमा हुनुहुन्छ। यस्तो बेलामा देशले जलनका पीडितहरूलाई न्याय गर्नेछ र भर्खरै उहाँ बिन्दबासिनीजीको नेतृत्वमा हामीले एउटा जलन विधेयक नै दर्ता गराएका छौँ। त्यो छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याएर न्याय दिने कुरामा कानुनी रूपमा सुनिश्चित गर्ने, कोही भाषणमा गएर भन्ने होइन, म गर्नेछु भन्ने होइन, गरेर देखाउनुको निमित्त हामी कटिबद्ध भएका छौँ। केही समय धैर्यपूर्वक हाम्रो साथमा रहनुहोला। यहाँले अनुभव गर्नुभएको ती तिता अनुभवहरू त्यो इतिहास बनोस्, भोलिका दिनमा त्यस्ता अनुभवहरू कसैले पनि लिन नपरोस्। म चाहे महिला हुनुहुन्छ चाहे पुरुष हुनुहुन्छ, जलनबाट पीडा भोग्नुभएका सबै साथीहरूलाई आज विशेष गरेर एसिड आक्रमण विरुद्धको अभियान दिवस, चौथो दिवसका यो बेलामा यहाँ उभिएर म सबैलाई सहानुभूति होइन, कानुनी रूपमा तपाईँको हक, तपाईँको अधिकार दिलाउने लडाइँमा हामी लडिरहेका छौँ। त्यो एकबद्धतामा हामी छौँ, सँगै तपाईँसँगै उभिएका छौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो छलफललाई निरन्तरता दिनुहोला। म अर्को कार्यक्रमको लागि जानुपर्ने पनि छ। मलाई खुसी लागेको छ आजको यो कार्यक्रम मैले छुटाइनँ, किनभने दौडा दौड चलिरहेको बेलामा पनि यो एकदमै टाइट सेड्युलका बिचमा पनि थोरै समय निकालेर आफै उपस्थित हुन पाइयो, यो मेरो लागि असाध्यै खुसीको विषय हो। र यो लडाइँमा यति कुरा भन्छु, फेरि पनि दोहोऱ्याएर तेह्राएर भन्न चाहन्छु कि यो लडाइँमा तपाईँले आजसम्म लडेर यहाँसम्म आउनुभयो, त्यो लडाइँमा धेरै तपाईँहरूले, राज्यले तपाईँलाई साथ दिएको होइन, समाजले, परिवारले केही साथ अवश्य पनि दियो होला, तर एक हिसाबले मूलभूत रूपमा यो लडाइँ तपाईँहरू पीडितहरू एक्लै लड्नुभएको लडाइँ हो। तर संयोगले यो लडाइँमा अब हामी पनि आएका छौँ। म यति भन्छु, तपाईँहरू एक्लै हुनुहुन्न। त्यो कुरा प्रमाणित गरेर हामी देशलाई यो विधेयकमा छलफल गरी यसलाई पास गर्ने कुरामा अग्रसरता देखाएर प्रमाणित गर्ने बाटोमा लाग्नेछौँ। हस्, म फेरि पनि यहाँहरूलाई आजको कार्यक्रम आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मैले बिदा पनि मागेँ। यो छलफललाई निरन्तर अगाडि बढाउनुहोला र उपसभापति डिपी अर्यालज्यूलाई यस पछाडिको कार्यक्रमलाई निरन्तरता प्रदान गर्नको निमित्त पनि यो कार्यभार सुम्पँदै म बिदा माग्छु। हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
40 जनामाथि तेजाब आक्रमण हुन्छ र अहिले पछिल्लो 11 वर्षको डाटा हेर्ने हो भने 440 जनामाथि तेजाब आक्रमण भइसकेको छ। पछिल्लो डाटा हामीले मिडियाबाट पनि निकालेर हेर्न सक्छौँ र अन्तबाट पनि निकालेर हेर्न सक्छौँ। र यो 440 जनामा हामीले खबर पाउने र हामीसँग जोइन हुनुभएका लगभग 38देखि 40 जना मात्र हुनुहुन्छ। यसले गर्दाखेरि पनि तेजाब आक्रमण मात्र नभइकन तेजाब आक्रमणले कस्तो रूप लिन्छ, यो किन जघन्य अपराधको रूपमा गनिन्छ भन्ने कुरा पनि हामीले यहाँ देख्न सक्छौँ। किनभने तेजाबले रूप बिगार्ने मात्र होइन, रूप त हामीले उपचार गरेर पाउन सक्छौँ।
तर पनि त्यो आत्मविश्वासलाई नै डगमगाइदिन्छ। आत्मविश्वास लिएर आउन धेरै नै गाह्रो हुन्छ। म आफैलाई पनि लगभग 3-4 वर्ष लाग्यो, होइन म गर्छु भनेर। हुन त फ्यामिली सपोर्ट पनि धेरै नै ठुलो कुरा हो। कुनै पनि घटना भइसकेपछि फ्यामिली सपोर्टकै रूपमा हामी अगाडि बढ्ने हो भनेदेखि चाहिँ हामीले जे पनि गर्न सक्छौँ, संसार नै जित्न सक्छौँ भन्ने पनि छ। र तेजाब मात्र नभने म चाहिँ यहाँ सम्पूर्ण जलेका वा जलाउने वस्तुहरू जुनसुकै हुन्छ नि, त्यो सबै जलेका वस्तुहरूले उति नै घाउ दिन्छ। तर हामीले यहाँ प्राथमिकता अहिले तेजाबलाई गरिरहेका छौँ। यो प्राथमिकता तेजाबलाई गर्दै गर्दाखेरि हामीले देखेका पनि छौँ, सुनेका पनि छौँ, तेजाबले कतिसम्मको बिगार्न सक्छ। हामीले भुइँमा मात्र तेजाब राख्दाखेरि त्यो भुइँ नै पुरै खोक्रो पर्दै गइसकेको हुन्छ है। र हामीले त्यो तेजाब आफ्नो शरीरमा, आफ्नो अनुहारमा भोगेका छौँ। र त्यो तेजाब भोग्दाखेरि नेपालमा तेजाब आक्रमण भइसकेपछि, तेजाब कसैको शरीरमा परिसकेपछि के गर्ने भन्ने कुराको पनि जनचेतना थिएन। मलाई आफै पनि तेजाब आक्रमण हुँदाखेरि त्यो तेजाब पखाल्नुपर्छ भन्ने, इभन हस्पिटल जाँदाखेरि पनि मेरो अनुहारमा परेको तेजाब पखालिएन, पखालेको भए आज यति धेरै क्षति हुँदैन थियो। र त्यो जनचेतना पनि फैलाउनुपर्छ। र मैले आज एउटा अझै कुरा गर्न चाहन्छु। मैले यहाँ हाम्रो अतिथिको रूपमा बोलाएको छौँ, हाम्रो तेजाब मात्र नभइकन आज जलेका आगोले, तातो पानीले, तेलले जलेका व्यक्ति पनि हुनुहुन्छ। उहाँहरूको पनि मैले धेरै बोल्नुभन्दा पनि म उहाँहरूको कुरा पनि तपाईँहरूलाई सुनाउन चाहन्छु, किनभने यो 1-1.5 वर्षमा मैले धेरै बोलिसकेको छु, मिडियामा पनि, सदनमा पनि बोलिसकेको छु। मेरो घटना पनि, सरी, मेरो यो स्टोरी पनि तपाईँहरू सुन्दै आइरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको पनि हामी सुन्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ म सभापतिज्यूलाई चाहिँ यो माइक ह्यान्डओभर गर्न चाहन्छु। त्यो बेलामा कानुन बनाउँदाखेरि कोरोनाको समय चलिरहेको थियो। मलाई पनि म धेरै काठमाडौँमा नबसेको कारणले गर्दाखेरि हेटौँडाबाट काठमाडौँ आउन पनि गाह्रो भएको थियो। कुन अवस्थामा म पनि आइपुगेँ मलाई पनि त्यो सम्झना छ। तर पनि कानुन बनिसकेपछि पनि कानुन चाहिँ अझै पनि फितलो नै छ, किनभने कार्यान्वयन पनि भएको छैन। आजको दिनसम्म हेर्दाखेरि पनि आज लगभग 3-4 वर्ष भइसक्यो कानुन बनेको, तर त्यो कानुन कार्यान्वयन अझैसम्म भएको छैन। कार्यान्वयन नभइसक्दाखेरि आज पनि हामी अनुगमनमा जानुपर्छ भनेर म भन्दिनँ। सामान्य रूपमा हामी तेजाब किन्न मात्र गयौँ भनेदेखि अहिले पनि 100 रुपियाँको 1 लिटर तेजाब हामीले किन्न पाउँछौँ।
Not by educated but कसरी भएको हुँदाखेरि मानसिक कस्तो समस्या हुन्छ र परिवारलाई समेत के कस्तो कुराहरू मन दिमागमा आउँछ, उहाँहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने एटलिस्ट त्यति जानकारी भएको भएर चाहिँ I said myself कि म काउन्सिलर नै हो एज अ बर्न पेसेन्ट मात्रै। किन भन्दाखेरि ब्युटी म्याटर राख्छ, अलवेज नै राख्छ। यदि तपाईँ सुन्दर हुनुहुन्छ, राम्रो हुनुहुन्छ भने तपाईँको एजुकेसन हेरिँदैन, तपाईँलाई रिसेप्सनको जब पाउँछ नि एज अ लेडी। यदि तपाईँ राम्री हुनुहुन्न भने क्वालिफिकेसन भए तापनि जागिर पाइँदैन। सो कता न कता हामीलाई त्यही सोसाइटीमा त्यही वातावरणमा हुर्किँदै आएको भएर सायद मलाई आफूलाई यस्तो भयो भन्दा पनि मैले यसलाई लिएर कसरी अगाडि बढ्ने, त्यसमाथि मलाई त मेरो श्रीमानले गरिदिएको भन्न बित्तिकै यहाँनिर यसले पनि त केही न केही गरियो होला नि त, त्यही भएर त्यसको बुढो त्यहाँसम्म पुगेको भन्ने सोच अरू कसैको जान्छ। तर यति सोच कसैको जाँदैन कि जब 3 वर्षपछि यो मान्छे उसलाई छोडेर बसेको छ, एसिड आक्रमण गर्नसम्म पुग्यो भने त्योभन्दा अगाडि उसले कति सहेको थियो होला त, त्यो कसैले पनि सोचेको हुँदैन नै। मैले मेरो धेरै नजिकको साथीहरूलाई सोद्धाखेरि धेरै नजिकको जसले मलाई चिनेको छ तिमीहरूलाई त्यस्तो लाग्दैन भन्दाखेरि अँ लाग्छ, ह्युमन बिङ हो, हाम्रो नेचुरल थिङ हो, लाग्छ, हर कसैलाई लाग्छ भन्नुभएको थियो कि। सो त्यहाँबाट चाहिँ अनि मलाई ल ठिक छ, it's okay, let's move on भनेर म चाहिँ आफ्नो स्टोरी सेयर गर्दिनँ नै। अर्को कानुनको कुरा जानु पर्दाखेरि चाहिँ म आजसम्म अदालत गइनँ, एकचोटि गएको थिएँ। मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ त्यतिखेरको कानुनमा यदि अनुहारै कुरूप भएको हो भने 5 वर्षदेखि 8 वर्षसम्म, यदि शरीरको अरू भागमा हो भने चाहिँ 3 वर्षदेखि 5 वर्षसम्म। That means मैले उसलाई सजाय दिनको लागि, मैले न्याय पाउनको लागि मेरो अनुहारै जलाएर जानुपर्ने। शरीरको जुन भागमा परे तापनि एसिडको पीडा त उही त हो नि।
तर हाम्रो समाजमा देखाएको पीडा मात्रै देखिन्छ। मलाई धेरैले भन्नुहुन्छ लक्की छौ, फेस जोगिएको छ, धन्न तिमीलाई त कति थोरै भएछ है। अरे यार, पीडा त उस्तै त हो नि, थोरै र धेरै म्याटर राख्छ। मलाई आज यहीँ पनि कतिचोटि भइसकेको छ त्यो कुरा, ए उसलाई त त्यस्तो केही भएको रहेनछ, धन्न अनुहार त जोग्या रहेछ। अनुहारमा पर्दा मात्रै पीडा हुने त होइन नि। मानिन्छ अनुहारमा सायद अझ धेरै भएको भए मेरो एउटा कन्फिडेन्स लुज हुन्थ्यो होला, मलाई अझ धेरै गाह्रो हुन्थ्यो होला, तर पीडा उस्तै नै हो जहाँ परे तापनि। अनि मैले जब त्यो कानुन थाहा पाएँ, मैले त्यसपछि त्यहाँ कहिले पनि जाने मनै नै लागेन नि कि। आज पनि न्याय पाएको जस्तो त लाग्दैन, किन भन्दाखेरि जो व्यक्तिले मलाई एसिड आक्रमण गर्यो ऊ 3 वर्षको सजाय पायो, निस्क्यो, उसले फेरि आफ्नो जीवन जिन्दगी मजाले चलाइरहेको छ। तर म आज पनि त्यही एसिडकै विषयमा कुरा गरिरहेको छु, मैले मेरै सफाइ दिइरहेको छु। अर्को ट्रिटमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ एज अ कीर्तिपुर हस्पिटलको staff or maybe burn patient नै भनौँ, म एसिड पेसेन्ट मात्रै भन्दिनँ, एसिड मात्रै किन र let's talk about burn, जलन। एसिडमा त एटलिस्ट गनेर व्यक्तिहरू छन् भने जलेर भएका व्यक्तिहरू पनि कति धेरै छन्। एसिड मिडियाले उठाइदिएको भएको भएर सबैको माझमा हामीले कुरा राख्न पाएको हो। पेट्रोल हालेर जलाउने, ग्यास लिक गरेर जलाउने, षड्यन्त्र गरेर लत्तो जलाउने कति धेरै छन्, कति धेरै घटनाहरू छन्। एकचोटि अस्पतालमा आएर हेर्नुहोस्, तपाईँहरूको आँखाबाट आँसु आउनेछ। त्यहाँ जो कसैले जुन माध्यमबाट नै किन नभएको होस् उसलाई त्यो घटना हर कसैले यही भन्छ कि मेरो दुश्मनलाई पनि यो नहोस् भनेर। That means कति पीडा हुँदो रहेछ। यदि वास्तवमै सरकारले सहयोग गर्ने, सपोर्ट गर्ने हो भने मेरो हिसाबमा मैले एज अ पीडितकै हिसाबमा मैले उहाँहरूलाई रिक्वेस्ट गर्ने चाहिँ not only एसिड, यदि वास्तवमै सहयोग गर्ने हो भने हरेक एसिड परेको मात्रै होइन, हरेक नेपाली जनता नै हो, सबैलाई होस्, जलन भएका व्यक्तिको लागि भनेर नेपाल सरकारले एउटा जागिरको लागि कोटा खोलिदियोस्, ताकि जलेका व्यक्तिहरू आफै पढुन्, आफ्नो दममा अगाडि बढ्न सकुन्, ताकि उनीहरूलाई आफूलाई गर्व महसुस होस् कि मलाई यस्तो भएर पनि म यहाँ आएँ। जसरी अपाङ्ग कोटाहरू छ त्यसरी नै होस्, ताकि कसैले पनि हामीले तिमीलाई गर्दा तिमीलाई हामीले गर्दाखेरि तिमी यहाँ पुगेको भनेर नहोस्, मैले मेरो मेहनतले आएको भनिहोस्। एन्ड अलवेज यति कुरा चाहिँ हो नै, हिस्ट्री अलवेज युनिक पिपलले क्रिएट गरेको हुन्छ। So that's why I said we are unique and हामीले गरेको कुराहरू चाहिँ सबैजनाको लागि एउटा इक्जाम्पल हुनसक्छ। So definitely we want to be example for our society. यो कुरामा चाहिँ I hope हजुरहरूले पनि अलिकति फोकस गरिदिनुहुन्छ। अनि अर्को लास्ट एउटा मुस्कानले बुकमा राख्ने एसिडको सम्बन्धी भन्दै हुनुहुन्थ्यो, एसिड मात्र होइन जलन भनेर शब्द राख्ने, जलन कति किसिमका हुन्छन्, जलन हुँदाखेरि हामीले के गर्नुपर्छ ताकि अनि त्यसमा एसिडको स्टोरी राखिदिनुहुन्छ, ए एसिड अझ धेरै डेन्जर रहेछ है भन्ने जानकारी होस्। सो I guess यो चाहिँ अलिकति सबैले ध्यान दिनै पर्ने हो, किनभने वास्तवमै पनि त्यो भइसकेपछि जबसम्म आफूलाई आफ्नो परिवारमा पर्दैन तबसम्म जलन भनेको के हो भनेर कसैलाई पनि थाहा छैन नै। शरीरमा दाग बसेपछि सोसाइटीलाई फेस गर्नुदेखि लिएर जागिर पाउनुदेखि लिएर त्यसलाई लुकाएर हिँड्नुपर्ने, साथै जीवनभर सर्जरी गर्ने, क्रिम लाउने, लेजर गर्नुपर्ने ती पीडाहरू त कति छन् छन्। त्यो भएर डेफिनेटली नै अवेरनेसको कमी छ, अवेरनेस पनि गरौँ। र यो टपिकमा चाहिँ जलन सम्बन्धी चाहिँ अझै अलिकति फोकस गर्नु भन्दै thank you so much for this mic.